आज मिति 2082 साल फागुन महिनाको 22 गते शुक्रबार, तदनुसार मार्च 6 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल फागुन महिनाको 22 गते शुक्रबार, तदनुसार मार्च 6 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज नाला यात्राको पर्व परेको छ र शुभ साइत भने कुनै पनि छैन। सिद्धार्थी नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। शिशिर ऋतु हो। फाल्गुन महिना चल्दैछ भने चैत्र कृष्ण पक्ष तृतीया तिथि 28 घडी 19 पलाको, जो बेलुका 5 बजेर 45 मिनटसम्म रहनेछ र तत्पश्चात चतुर्थी प्रारम्भ हुनेछ। हस्त नक्षत्र रहेको छ 7 घडी 59 पलाको, जो बिहान 9 बजेर 37 मिनटसम्म रहनेछ र तत्पश्चात चित्रा नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै गण्डयोग रहेको छ 2 घडी 29 पलाको र तत्पश्चात वृद्धि योग प्रारम्भ हुनेछ। भद्रा बेलुका 5 बजेर 45 मिनटसम्म रहनेछ र तत्पश्चात बवकरण प्रारम्भ हुनेछ, जो 59 घडी 44 पलाको रहनेछ। सूर्य कुम्भ राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज कन्यामा रहनेछन् बेलुका 10 बजेर 23 मिनटसम्म र तत्पश्चात भने चन्द्रमा तुला राशिमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 26 मिनटदेखि 7 बजेर 53 मिनटसम्म चर बेलाको समय रहनेछ भने 7 बजेर 53 मिनटदेखि 9 बजेर 21 मिनटसम्म लाभ बेलाको समय रहनेछ। त्यस्तै 9 बजेर 21 मिनटदेखि 10 बजेर 48 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 48 मिनटदेखि दिनको 12 बजेर 16 मिनटसम्म काल बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 16 मिनटदेखि 1 बजेर 43 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 1 बजेर 43 मिनटदेखि 3 बजेर 11 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै 3 बजेर 11 मिनटदेखि 4 बजेर 38 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 4 बजेर 38 मिनटदेखि साँझको 6 बजेर 6 मिनटसम्म चर बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन मनमा केही दुविधा देखिए पनि काममा क्रमशः प्रगति भने भएर जाने खालकै योग रहेको छ। आर्थिक विषयमा सावधानी अपनाउनु उपयुक्त हुनेछ। परिवारजनसँग सल्लाह गर्दा राम्रो मार्ग तपाईलाई प्राप्त हुने सम्भावना देखिएको छ। कार्यस्थलमा धैर्य र संयम आवश्यक रहेको छ भने साँझतिर मन प्रसन्न हुने समाचार तपाईले सुन्न पाउनुहुने सम्भावना देखिएको छ। धार्मिक वा सकारात्मक कार्यमा रुचि भने बढ्ने खालको दिन देखिएको छ। आज धैर्य राख्ने मानिसलाई समयले अवश्य पनि साथ दिनेछ। धीर बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन परिश्रमको राम्रो प्रतिफल आज तपाईँले प्राप्त गर्ने सम्भावना देखिएको छ। अधुरा कामहरू पुरा गर्ने अवसर पनि आज तपाईँलाई प्राप्त हुनेछ। परिवारसँग समय बिताउँदा मन शान्त रहनेछ। आर्थिक पक्ष सामान्य तर स्थिर नै रहने खालको योग परिरहेको छ भने साथीभाइबाट सहयोग पनि आज तपाईँलाई मिल्ने खालकै योग रहेको छ। नयाँ योजना बनाउने सोच आउन सक्छ र नयाँ योजनामा आज तपाईँको काम पनि बन्न सक्ने देखिएको छ। निरन्तर प्रयास गर्ने मानिस कहिले पनि हार्दैन। प्रयासलाई भने निरन्तरता प्रदान गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन काममा ढिलाइ भए पनि परिणाम भने तपाईँकै पक्षमा आउन सम्भावना देखिएको छ। बोली र व्यवहारमा संयमता भने आवश्यक हुन सक्छ। नजिकका व्यक्तिसँग गलतफहमी बढेर जान सक्ने सम्भावना पनि देखिएको छ। धैर्य राखेमा परिस्थिति भने सुधार हुनेछ। शिक्षा र अध्ययनतर्फ ध्यान केन्द्रित हुन सक्छ आज तपाईँको। साँझपछि वातावरण अनुकूल बन्ने सम्भावना पनि देखिएको छ। संयम नै कठिन समय पार गर्ने सबैभन्दा ठुलो शक्ति हो। संयमित बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन सामान्य भए पनि काममा सक्रियता भने बढेर जाने खालका योग परिरहेको छ। आर्थिक पक्षमा सन्तुलन कायम रहने खालका सङ्केतहरू देखा पर्नेछन्। घर परिवारमा सानो खुसीको वातावरण भने बन्न सक्छ आज। मित्र वा आफन्तजनबाट सहयोग प्राप्त हुने खालको योग पनि परिरहेको छ। धार्मिक वा आध्यात्मिक सोच बढेर जाने खालको योग रहेको छ। साँझतिर मन प्रसन्न रहनेछ। सकारात्मक सोचले जीवनको दिशा बदल्न सक्दछ। आफ्नो विचारलाई भने सकारात्मक बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन जिम्मेवारी बढ्न सक्ने सम्भावना देखिएको छ। काममा केही चुनौती आए पनि सफलताको सङ्केत पनि आज तपाईँलाई मिल्नेछ। बुद्धि र साहसले परिस्थिति भने तपाईँको अनुकूल बन्न सक्ने देखिएको छ। आर्थिक पक्षमा सोचेर निर्णय लिनु हितकर हुनेछ। विशेष गरेर फिजुल खर्चबाट बच्न सक्दा आजकै आर्थिक उन्नति पनि हुनेछ। परिवारजनसँगको सम्बन्ध अझ मजबुत बनेर जानेछ भने नयाँ अवसरका सङ्केतहरू पनि आज तपाईँलाई देखा पर्ने सम्भावना देखिएका छन्। साहस गर्ने व्यक्तिलाई नै सफलता प्राप्त हुँदछ। तसर्थ साहसी बनेर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेछ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन योजना बनाएको काम अघि बढ्न सक्ने सङ्केतहरू देखा पर्नेछन्। विद्या वा ज्ञानसँग सम्बन्धित विषयमा प्रगति हुन सक्ने सम्भावना पनि देखिएको छ। साथीभाइसँग भेटघाट हुने सम्भावना पनि प्रबल रहेको छ। काममा धैर्य राखेमा राम्रो परिणाम आज तपाईँलाई मिल्न सक्ने देखिएको छ। सामाजिक क्षेत्रमा मान सम्मान बढेर जानेछ भने दिनको अन्त्यमा मन सन्तुष्ट रहने देखिएको छ। सानो प्रयासले पनि ठुलो सफलता ल्याउन सकिन्छ। तसर्थ साना साना प्रयासहरूलाई पनि मेहनत गरेर गर्नुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन मन अलि संवेदनशील बन्न सक्ने सम्भावना देखिएको छ। परिवारजनसँग खुल्ला संवाद गर्नु लाभदायक हुनेछ तपाईँको लागि। आर्थिक विषयमा सोचेर कदम चाल्नु राम्रो हुनेछ। काममा धैर्य राख्दा समस्या समाधान भएर जाने पनि देखिएको छ। नयाँ विचार भने आउन सक्ने सम्भावना रहेको छ। साँझपछि वातावरण तपाईँको अनुकूल बन्नेछ। आशा कहिले नछोड्नुहोस्। आशावादी मानिसले नै नयाँ बाटोलाई प्राप्त गर्न सक्दछ। तसर्थ आशावादी बनेर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन काममा उत्साह र ऊर्जा दुवै बढेर जाने खालको योग परिरहेको छ। पुराना योजनाहरू पुरा हुने सम्भावना पनि रहेका छन्। मित्र वा सहकर्मीबाट राम्रो सहयोग आज तपाईँलाई प्राप्त हुन सक्छ। आर्थिक पक्षमा सुधार आउने सङ्केतहरू पनि देखा पर्नेछन्। परिवारमा खुसीको वातावरण छाउनेछ भने दिनको अन्त्यमा सन्तोषजनक खबर तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। दृढ निश्चयले असम्भवलाई पनि सम्भव बनाउँदछ। आफ्नो निश्चयलाई दृढतापूर्वक लिएर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन केही काममा अतिरिक्त मेहनत गर्नुपर्ने हुन सक्छ। धैर्य राखेमा परिणाम भने राम्रै आउनेछ, तपाईँकै पक्षमा आउनेछ। परिवारजनको सुझाव आज तपाईँको लागि सहयोगी र मद्दतगार साबित हुन सक्छ। आर्थिक पक्षमा सन्तुलन कायम राख्नु आज तपाईँको लागि हितकर हुनेछ। धार्मिक वा आध्यात्मिक सोच पनि बढेर जाने खालको योग परिरहेको छ। साँझतिर सुखद समाचार सुन्न पाइन सक्ने सम्भावना पनि देखिएको छ। कठिनाई नै भविष्यको सफलता तयार गर्ने पाठशाला हो। कठिनाइसँग नभाग्नुहोला। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यक्षेत्रमा प्रगतिका सङ्केतहरू देखा पर्न सक्ने सम्भावना रहेका छन्। अधुरा कामहरू पुरा गर्ने अवसर पनि आज तपाईँलाई प्राप्त हुनेछ र आर्थिक पक्षमा सुधार आउन सक्ने सम्भावना पनि देखिएको छ। परिवारमा सहयोग र सद्भाव दुवै बढेर जानेछ भने नयाँ योजना बनाउने सोच तपाईँको लागि आज प्रबल बन्न सक्ने देखिएको छ। दिनको अन्त्यमा आत्मविश्वास पनि बढेर जानेछ। आत्मविश्वास नै सफलताको पहिलो आधार हो र त्यो आत्मविश्वासलाई भने आज गुम्न नदिनु होला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन सोचमा गहिराई आउन सक्ने सम्भावना देखिएको छ। नयाँ विचार वा योजना आज तपाईँको मनमा जन्मिन सक्छ। काममा धैर्य राख्दा राम्रो उपलब्धि आज मिल्न सक्ने सम्भावना देखिएको छ। साथीभाइसँग भेटघाट हुन सक्छ र आर्थिक पक्ष सामान्य रहने सङ्केत देखिएको छ। साँझतिर मन भने हल्का हुनेछ र प्रसन्न बन्नेछ। ठुलो सपना देख्ने साहस नै सफलताको सुरुवात हो। तसर्थ सपनालाई भने सङ्कुचित नगर्नुहोला। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेछ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन भावनात्मक पक्ष अलि बलियो बनेर जान सक्ने सम्भावना देखिएको छ। परिवारजनसँग समय बिताउँदा मन हलुका हुनेछ। काममा ध्यान केन्द्रित गर्दा राम्रो परिणाम आज तपाईँले प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। आर्थिक विषयमा सावधानी अपनाउनु तपाईँको लागि हितकर हुनेछ। धार्मिक वा आध्यात्मिक सोच बढ्ने खालकै योग परिरहेको छ। दिनको अन्त्यमा मन शान्त र सन्तुष्ट रहन सक्ने सम्भावना रहेको छ। विश्वास र मेहनतले नै जीवन उज्यालो बनाउँदछ। आत्मविश्वासको साथमा मेहनत गरेर अगाडि बढ्दा आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।